नमस्कार, न्यूज 24 टेलिभिजनको पाओ न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, नाप तौल तथा गुणस्तर विभाग, नेपाल आयल निगम, डिलर एसोसिएसन केही दिन यता पेट्रोलियम पदार्थको परीक्षणमा व्यस्त छन्। अहिले आयल निगमले सिङ्केज र वर्किङ लस बापत 0.88 प्रति 1000 केएलमा दिइरहेको छ। तर यो कुन आधारमा तय गरिएको हो र कसरी दिएको हो, यो अझै स्पष्ट छैन। तर नाप तौल तथा गुणस्तर विभाग र आयल निगम तथा व्यवसायीहरूको संलग्नतामा भएको परीक्षणले केही नयाँ तथ्यहरूलाई स्थापित गर्न खोजिरहेको छ र आजको पाओ न्युज यसै विषयको खास खुलासा गर्दैछ। पटक पटकको परीक्षण, तर परिमाण घट्दै, आखिर किन भयो यस्तो? एक खास खुलासा।
यो माली आयल स्टोर्स कालीमाटी र यहाँ एक विशेष परीक्षण भइरहेको छ। वैशाख 11 गते गरेको पहिलो पटक यो पेट्रोल पम्पमा नापतोल तथा गुणस्तर विभाग, नेपाल आयल निगम, नेपाल डिलर्स एसोसिएसन सम्मिलित टोलीले परीक्षण गरेको हो। भारतबाट ल्याइएको 4000 लिटरको च्याबरको तेल यहाँको पम्पमा खनाइएको थियो र फेरि सोही तेललाई आयल निगमको नोजलबाट बाहिर निकालियो र यसो गर्दा 4000 लिटर पेट्रोलको परिमाण 3901 लिटर भएको पाइयो। अर्थात् 4000 लिटर पेट्रोल बेच्दा व्यवसायीले 99 लिटर पेट्रोल नपाउने अवस्था हो यो। यसले झन उत्सुकता थप्दै गयो, आखिर किन पेट्रोलको मात्रा एकै दिन 99 लिटर पुगेर र यसको कारण पत्ता लगाउन फेरि यो टोली सक्रिय भयो र दोस्रो परीक्षण वैशाख 15 गते कालीमाटी स्थित माली पेट्रोल पम्प र उही नोजलमा गरियो। पहिलो दिन परीक्षण गरिएकै ना 2 ख 7791 नम्बरको ट्याङ्करमा थानकोट स्थित आयल निगमको डिपोबाट फेरि 4000 लिटर नै पेट्रोल कालीमाटी स्थित माली पेट्रोल पम्पमा ल्याइयो अनि उही तरिकाबाट नोजलबाट बाहिर निकालेर हेर्दा 4000 लिटर पेट्रोल घटेर 3922 लिटर मात्र निस्कियो र हिसाब गर्दा 78 लिटर पेट्रोल पुगेन र यसले झन अर्को रहस्य सिर्जना गर्यो र छानबिन टोलीमा रहेका सबैजना आश्चर्यमा परे र उनीहरूको पम्पको नोजल, नापतोल तथा गुणस्तर विभागको भाडा र ट्याङ्करलाई सिलबन्दी गरे र हामीसँग प्रतिक्रिया दिँदै भने,
4000को 4000 आएन च्याम्बरमा, हामीले 12,000 पैसा किने चाहिँ 12,000 आउनु पर्यो। यो किन भएन भन्ने कुरो हामीले आयल निगममा दुखेसो गऱ्यौँ, ऊ गऱ्यौँ। अहिले अनि जीएम साहबले के भन्नु, अहिलेको त्यो गोपाल खड्काले त्यहाँ के भन्नुभयो भने ल यो तपाईँले पत्ता लगाउनुहोस् भनेर कमिटी एउटा गठन गरिदिएको छ। हामी यो अहिले अस्ति एकचोटि चेक गऱ्यौँ, अनि आज यो गाडीलाई फेरि आयल निगममा थानको डिपोमा चेक गऱ्यौँ। अब यो चेक गरेर अनि फेरि अस्ति यहाँ चेक गरेको ठाउँमा त्यही नोजलबाट त्यही ठाउँ पोजिसनमा त्यो गरेपछि अहिले कति सर्ट खान्छ, अस्ति 99 आएको थियो।
पेट्रोलियम व्यवसायीहरू, पेट्रोल पम्पहरू के भन्छ भन्दाखेरि हामीले किनेको तेल पुरा आउँदैन, 4000 लिटर ल्यायौँ भने 4000 लिटर पुग्दैन भन्छ, एउटा समस्या। अर्कातिर वितरण गर्ने अथवा यो प्रोभाइड गर्ने नेपाल आयल निगम के भन्छ भने हामीले सबै पुर्याएर ट्याङ्कर क्यालिब्रेसन गरेर दिएका छौँ भन्छ। यो दुईटा बिचमा अब व्यवसायीहरू भन्छ हामी व्यवसाय गर्न नसक्ने अवस्थामा भयौँ, 4000 लिटर ल्याउँदाखेरि कमसेकम मेरो 3950 3900 यस्तो मात्रै आइसकेपछि हाम्रो कमिसनभन्दा बढी यसबाट लस भइरहेछ भने हामी व्यवसाय गर्न सक्दैनौँ भन्ने व्यवसायीहरूको भनाइ। नेपाल आयल निगमले हामीले वितरण राम्रो हिसाबले गरिरहेका छौँ, यसमा छैन समस्या भन्ने। अब बिचमा अर्को ढुवानी व्यवसाय पनि छ, ढुवानी व्यवसायीहरूको भनाइ पनि के छ भने हामीहरू चाहिँ अब ठिकै रूपले ढुवानी गरिरहेका छौँ, हाम्रा ट्याङ्करहरूमा त्यस्तो समस्या छैन, टाइम टाइम हामी क्यालिब्रेसन गरिरहेका छौँ, इन्डियामा गर्नुपर्ने इन्डियामा गरेका छौँ, नेपालमा गर्नु नेपालमा गरेका छौँ, यो खालको कुरा हो। तर अब यसको जड समस्या कहाँनिर छ, पुग्या हो कि होइन, र यहाँनिर व्यवसाय गर्न गाह्रो भएको हो या चाहिँ होइन, यसमा चाहिँ अब कमिसन नपुगेको कारणले यो भएको हो अथवा कि यो के हो त भन्ने यो अनुसन्धानको विषय छ अहिले।
अब हामीले तेल दिने भनेको पनि कि इन्डियन आयल कर्पोरेसन उहाँको विधि मापन अथवा चाहिँ नेपाल गुणस्तर नापतोलको चाहिँ नि क्यालिब्रेसन अनुसार त्यो नाप अनुसारको हामीले तेल दिने हो। त्यो नाप सही छ छैन के छ, त्यहाँ हामीले दिएको तेल यहाँ आउँदा चाहिँ नि कति फरक पर्यो भनेर अहिले हामी अनुसन्धान गर्दैछौँ।
यस्तो अवस्थाले उनीहरूलाई थप जिज्ञासु बनाउँदै लग्यो। झन पछि झन पेट्रोलमा मात्रा कम हुँदै गए पनि उनीहरू कसरी यस्तो भयो भन्दै वैशाख 16 गते फेरि परीक्षणमा लागे।
4000 लिटर पेट्रोल तेस्रो दिन पुग्दा 3965 लिटर भइसकेको थियो र तेस्रो दिनको परीक्षणलाई मात्रै हेर्दा पनि यो परिमाण घटेर 3916 भयो र यसरी हेर्दा तेस्रो दिन 4000लाई आधार मान्दा 84 लिटर पेट्रोल पुगेन भने 3965लाई आधार मान्दा पनि 50 लिटर पेट्रोल पुगेन र झन्झन आश्चर्य बढ्दै गयो र यसप्रति व्यवसायीहरूले सरकारको ध्यान आकर्षण गराए। वर्षौंदेखि यस व्यवसायमा लागेकाहरूको भनाइ छ, यो त व्यवसायीले नियमित भोग्ने पीडा नै हो।
व्यवसाय कसले हेर्न जान्छ, कहाँ कसले हेरिरहेको छ त? कसै सरकारले दिँदैन, आइल निगमले हेर्दैन, कसैले कसले हेरेको छ यहाँ? त्यो त म खाए खाए नखाए घिच, यो नेपालको कानुन दैवले जानुन्, यहाँभन्दा अरू कुरा के पनि छैन।
इन्डिया नेपालको क्यालिब्रेसनमा केही भिन्नता र त्यसले गर्दाखेरि झन्डै आज देखिएको ट्याङ्कर एउटा ट्याङ्करमा हामीले परीक्षण गऱ्यौँ तीन पटक गर्दाखेरि 90 लिटरको चाहिँ इन्डिया नेपालको क्यालिब्रेसनको कारणले डिफ्रेन्स र त्यस पछाडिको श्रिङ्केजमा चाहिँ करिब करिब प्रति च्याम्बर यो 5 च्याम्बरको गाडी हुन्छ, 4000को 20,000 केलको गाडीमा हेर्दाखेरि प्रति च्याम्बरमा चाहिँ 85 लिटर सर्टफल देखियो। क्यालिब्रेसन र बाहेकको फरक टोटलमा त्यति डिफ्रेन्स देखिसके पछाडि यो धेरै अधिराज्यभरिबाट व्यवसायीहरूले चाहिँ तेल कम भएको बारेमा धेरै गुनासो आइसकेपछि नेपाल सरकारले नै आपूर्ति मन्त्रालयले जुन कमिटी गठन गरेको थियो यसको अध्ययनको लागि, त्यसको संयोजक पनि विश्वबाबु पुडासैनी सर नेपाल नापतौल तथा गुणस्तर विभागका चाहिँ महानिर्देशकज्यू नै हुनुहुन्थ्यो। उहाँकै रोहबरमा आज देख्दाखेरि त्यही कुरा भयो र अहिले निष्कर्ष खास के निस्क्यो भने अब एउटा गाडीमा हामीले यो निष्कर्षमा पुग्यौँ भने केही गाडी हेरेर मात्रै अरू थप गाडी अध्ययन गरेर यसलाई निष्कर्षमा पुर्याएर कार्यान्वयनतर्फ अगाडि बढ्ने भन्ने उहाँको पनि सोच रह्यो।
परीक्षणपछि प्रतिक्रिया दिँदै नेपाल आयल निगमले पनि परिमाण कमी पाएको बतायो र यसो हुनुको कारण खोजी भइरहेको जनाएको छ।
यो अहिले निरन्तर स्टडी हेर्दाखेरि व्यवसायी चाहिँ मारमा चाहिँ नि देखियो होइन, किनभने तेल पुगेको छैन। जुन हिसाबले उहाँहरूले पैसा तिरेर तेल ल्याउनु भएको छ, जुन परिमाणमा तेल लिनुभएको छ त्यो परिमाणमा बेच्न पाउनु भएको छैन, किनभने रिडिङै फरक आयो नि त, मिसम्याच भयो नि त प्रोडक्टको होइन। क्यालिब्रेसन अनुसारै फरक परेपछि त उहाँहरू त एक किसिमले चाहिँ नि त्यो श्रिङ्केज वर्किङ त हामीले दिएकोमा पुग्ला, तर यो अर्को समस्या यहाँ अहिले देखियो कि दुईवटा फरक फरक रिडिङ आयो।
र यही परीक्षणपछि प्रतिक्रिया दिँदै नेपाल गुणस्तर तथा नापतोल विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले भने,
सुरुमा चाहिँ अब ट्याङ्कीको पेट्रोल ट्याङ्कको एउटा च्याम्बरमा हामीले हेर्दा च्याम्बरको रिडिङ अनुसार 3965 लिटर तेल त्यसमा थियो र उक्त तेललाई हामीले पुरै अनलोडिङ गरेर फेरि चाहिँ डिस्पेन्सिङ युनिटबाट ट्याङ्कीमै राखेर मेजरमेन्ट गर्दा 3930 लिटर हुनुपर्ने देखिन्छ र डिस्पेन्सिङ युनिटमा चाहिँ 3916 लिटर देखियो। यसको मतलब हाम्रो ह्यान्डलिङबाट वर्किङ लस र श्रिङ्केज बापत 35 लिटर लस भएको देखियो भने 14 लिटर चाहिँ मेजरमेन्टको आधारमा 4000 लिटरमा 14 लिटर मेजरमेन्टको आधारमा घटेको देखिन्छ भने 35 लिटर चाहिँ श्रिङ्केज र वर्किङ लस बापत चाहिँ गएको चाहिँ देखियो। विगतमा वर्किङ लस श्रिङ्केज लसहरू एउटा फिक्स्ड दिने गरिएको छ, तर वास्तविक रूपमा लस कति हुन्छ भनेर यो प्र्याक्टिकली हामी जसरी इन्धन आयात गर्ने, डिलरमा पठाउने, डिलरबाट चाहिँ बिक्री गर्ने यो क्रममा चाहिँ कुन कुन ठाउँमा कति कति लस हुन्छ भनेर नियमित रूपमा हेरेका हौँ हामीले। र अझै आगामी दिनहरूमा अरू थप हेरिसकेपछि चाहिँ हाम्रो वास्तविक लस कति छ भनेर एउटा चाहिँ प्र्याक्टिकल रूपमा अथवा व्यवहारिक रूपमा चाहिँ यसले चाहिँ एउटा ज्ञान पनि हुन्छ र जसको आधारमा आगामी दिनमा चाहिँ समस्याहरू समाधान गर्न यसले चाहिँ सहयोग चाहिँ पुग्छ। पेट्रोलको हकमा 0.88% श्रिङ्केज लस र वर्किङ लस दिएको छ र हामीले अहिले हेर्दा चाहिँ वर्किङ लस र श्रिङ्केज लस चाहिँ बढी नै हो कि जस्तो चाहिँ देखिया छ।
यो मात्रै होइन, यसपछि पनि पटक पटक विभिन्न पेट्रोल पम्पमा परीक्षण भइसकेको छ, तर परिमाण भने निरन्तर घटिरहेको देखिएको छ। व्यवसायीहरूले आफूले किने जति तेल पम्पमा पाउनुपर्ने माग अगाडि सारिरहेका छन्। नेपाल आयल निगमले अहिले पेट्रोलमा 0.88% सिङ्केज लस दिँदै आएको छ, तर यो अपुग भएको पटक पटकको परीक्षणले प्रमाणित भएको छ। भारतबाट आएपछि काठमाडौँको थानकोट स्थित आयल निगमको डिपो हुँदै काठमाडौँका अन्य ठाउँहरूमा वितरण गरिने मात्रै नभई देशैभरका पम्पहरूमा तेल नपुगेको भन्दै व्यवसायीहरूले चर्को आवाज उठाएपछि यो परीक्षणको सुरुवात भएको हो।
तेल ल्याउँदा कहिले नपुग्ने र लगानी पनि उठाउन नसकिएको गुनासो बढेपछि पेट्रोल पम्पमा नापतोल तथा गुणस्तर विभाग, नेपाल आयल निगम, नेपाल डिलर्स एसोसिएसन बागमतीका अध्यक्ष अच्युत खड्काको अगुवाईमा यसको सुरुवात भएको हो र पटक पटक निजी र आयल निगमकै गाडीमा गरिएको परीक्षणबाट पनि परिमाण नपुगेको देखिएपछि व्यवसायीहरू रुष्ट भएका छन्।
हामी व्यवसायीहरूको माग भनेको चाहिँ हामीले 4000 लिटरको पैसा तिर्छौँ भने 4000 लिटर माल आएर हामीले हाम्रो नोजलले 4000 लिटर बेच्न सक्नु पर्यो। हामी माथि चाहिँ अघिल्लो वर्ष सरकारले नाकाबन्दीको समयमा चाहिँ हाम्रा व्यवसायीहरूलाई पेट्रोल पम्पमा तेलै नभएको अवस्थामा पनि ठग्यो, पम्पवाला चाहिँ ठग भनेर अनावश्यक आरोपहरू लाएर जेलसम्म हाल्ने काम भएको छ कि। अब यो नापतोलको काम हो, यो कसको गल्ती त? आइओसीको गल्ती कि एनओसीको गल्ती कि नापतोलको गल्ती? व्यवसायीहरूसँग चाहिँ पम्पमा चेक जाँचै नगरिकन ठग्यो भनेर भन्छ। व्यवसायी कहाँ ल्याएर तेल बेच्दा कहिले पनि पुग्दैन। व्यवसाय भनेर त नाफाको लागि गर्ने हो। त्यहाँमाथि सबैभन्दा कम नाफामा सरकारको अधीनमा रहेर व्यवसाय गर्दा गर्दै हामी व्यवसायमा चाहिँ साह्रै दुःख दिएको कारणले अनि व्यवसाय गर्दा चाहिँ सधैँ घाटा मात्र झेल्नुपर्ने कारणले हाम्रो व्यवसाय चाहिँ अब गर्नै नसक्ने अवस्था भएको कारणले यो गरेको।
र यो तेल नपुग्ने तपाईँको परम्परा कालदेखि लगभग 5-6 वर्ष अगाडिदेखि यो तेल नपुग्ने त भइराखेकै छ। तर यसमा सिन्केस लस, वर्किङ लस दिने जुन कुरा छ, हाम्रो पेट्रोलमा 12,000 लिटरमा 90 लिटर, डिजलमा 60 लिटर आयल निगमले सिन्केस लस दिइरहेको थियो। अब आएर यो के भयो भने अब युरो 3 को तेल पहिला आइरहेको थियो, अहिले युरो 4 को स्ट्यान्डर्डको तेल आइरहेको छ। त्यो भएर पनि पातलो तेल आएको, बराउनी लोठ आएको भन्ने कुरा छ। त्यो भएको भएर तेल अहिले लगभग तपाईँको एउटा गाडीमा, बिसेलको गाडीमा 200 लिटर नपुगेको देखियो। आजको नापनले हेर्दाखेरि 200 लिटर करिब नपुगेको देखियो। सिन्केस लस, वर्किङ लस उहाँले दिएकोलाई त्यसलाई एकुल गर्दा पनि 200 लिटर तेल पुगेन। त्यो भएको भएर अब हामी यो सहजमा लागिरहेका छौँ। व्यवसाय मारमा, अत्याधिक व्यवसाय मारमा छन्। व्यवसाय टिक्ने अवस्था छैन। व्यवसायले व्यवसाय नै छोड्नु पर्ने अवस्था भइसकेको छ।
र यसको जति सक्दो छिटो निष्कर्षमा पुग्न जरुरी रहेको देखिन्छ।
दर्शकवृन्द, लामो समयदेखि व्यवसायीहरूले यस्तै समस्या बेहोर्दै आएका छन्। व्यवसायीहरूले आयल निगमकै भाँडाबाट कम तेल प्राप्त गरेको बताउँदै आएका छन्, जुन परीक्षण गर्दा पनि पुष्टि भएको छ। एक पटक मात्र होइन, पटक पटक गरिएको परीक्षणले पनि फरक फरक पम्पमा पनि एउटै नतिजा आउनुले यसलाई निकै गम्भीर रूपमा लिनुपर्ने देखिन्छ। आखिर किन यस्तो भइरहेको छ? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी आखिर तेलमा किन यस्तो जालझेल भइरहेको छ भन्ने विषयमा केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
पटक पटक तेलको मात्रामा कमी हुने र लगानी उठाउन पनि मुस्किल हुन थालेपछि पेट्रोल पम्पका सञ्चालकहरूले यसको वास्तविकता छानबिन हुनुपर्ने माग गर्दै आएका थिए। धेरै पटक आग्रह गरेपछि मात्रै आयल निगमले यो परीक्षण गर्ने निर्णय गरेको हो। त्यसको बारेमा छानबिन गर्नका लागि 5 सदस्यीय छानबिन टोलीको गठन भएको छ। माली आयल स्टोरमा मात्रै होइन, बल्खु स्थित रसकटहर आयलमा गरिएको परीक्षणले पनि एउटै तथ्यलाई पुष्टि गरेको छ कि भनेअनुसार तेल पुग्दै पुग्दैन।
किन भयो यो, किन भयो, कसरी भयो भन्ने कुरा यो अहिले चाहिँ अब धेरै धेरै पढेका केमिस्ट्री केमिकल इन्जिनियरहरू ल्याएर यहाँ चाहिँ उ गर्नुपर्छ, के अरे छानबिन गर्नुपर्छ। होइन भने त हामीलाई जस्तो हामीले नपुगेको छ त्यस्तै हाम्रो परिपूर्ति गरिदिनुपर्छ। 4000मा 79 लिटर पुग्यो भने 79 लिटर हामीलाई चाहिँ सब्सिडी, आयल निगमले सब्सिडी दिने हो कि नाप्तोले सब्सिडी दिने हो कि कसले दिने हो? त्यो हाम्रो तेल चाहिँ 4000 लिटरको 4000 चाहियो। हाम्रो पैसा 4000 लगानी गरेपछि 4000को पैसा आउनु पर्यो भन्ने हाम्रो मान्यता हो।
अब यो एउटा कमिटी बनिरहेछ, त्यो कमिटीले जति सके चाँडो हाम्रो माग सम्बोधन गर्नु पर्यो। यसको दोषी को हो? आइओसी, एनओसी, नापतोल, व्यवसाय को हो? निष्पक्ष गरेर यदि व्यवसाय दोषी छन् भने 10 लाख जरिमाना राखोस्, कारवाही गरोस्, ठिक छ, तर अनावश्यक ऊ एउटा व्यवसाय गरेर बसेको व्यवसायीलाई मात्र सबैले दोषी बनाएर एकहोरो व्यवसायीलाई मात्र दोषी बनाउन भएन। हाम्रो 4000 माल किन्दाखेरि 4000 ल्याएर हामीले बेच्न सक्ने र हामी सम्मानित व्यवसायी हुन पर्यो यो राष्ट्रमा।
जति परीक्षण गर्दा पनि तेल पुगेको छैन र यसको वास्तविकता खोजी हुनुपर्ने तर्क व्यवसायीले मात्रै होइन, स्वयं नापतौल र आयल निगमकै लागि पनि खोजीको विषय भएको छ। पटक पटक व्यवसायीहरू मारमा परेको र आयल निगमबाटै कमी तेल जाँदा आफूहरू मर्कामा परेको भन्दै उनीहरूले अविलम्ब समस्याको समाधान गर्न माग गरेका छन्।
अहिले हामीले तेल चाहिँ भारतबाट जुन नेपालमा आउँछ त्यो चाहिँ BS4 भनेर स्ट्यान्डर्डको आइराखेको छ। हिजोको सिस्टममा आउने एउटा तेल व्याक्स सहितको तेल आउँथ्यो, त्यतिखेर यो श्रिङ्केजको प्रब्लम, भ्यापरको प्रब्लम थिएन। अहिले तेल चाहिँ एकदम लाइट र हाई क्वालिटीको तेल आइराखेको हुनाले यसलाई उडेर जाने, छिटो उडेर जाने पनि नयाँ नयाँ प्रडक्टहरू आइराखेका हुनाले त्यसलाई चाहिँ सम्बोधन गर्ने जुन वैज्ञानिक मापदण्ड छ त्यो अन्तर्राष्ट्रिय रूपलाई अध्ययन गरेर प्र्याक्टिकल रूपमा हेरेर त्यसलाई सम्बोधन हुने गरी गर्नुहोस् भनेर हामीले पटक पटक भनिराखेका छौँ। सरकारले अलिक चुस्तका साथ दुरुस्तका साथ काम नगरिराखेको परिस्थितिमा अहिले सरकारले पनि यो गम्भीर ध्यानाकर्षण सरकारको पनि भयो र व्यवसायीहरूले पटक पटक अब हामी तेल बेच्न सक्दैनौँ, यस तुरुन्त यसको चाहिँ सम्बोधन नहुने हो भने हामीले तेल बेचेर उल्टो घाटा खाएर हामी तेल बेच्न सक्दैनौँ भनिसकेपछि सरकारले यो निर्वाचनको मुखमा यो असहयोग गरे जस्तो हुन्छ, यो नगर्नुहोस्, निर्वाचन लगत्तै हामी सम्बोधन गर्छौँ भने हुनाले उनीहरू अध्ययन कमिटी बनाइराखेका छ।
पटक पटक परीक्षण र चेक जाँच गरे पनि समस्या बढ्दो छ र यसबारे छिट्टै निष्कर्षमा पुग्ने तयारीमा आयल निगम र गुणस्तर विभागले काम गरिरहेका छन्।
विगतमा आयल निगमबाट पुरा तेल पठाएको भन्ने उहाँहरूको भनाइ छ। निगम डिलरवालाहरू हामीले बेच्दा प्रति 4000 लिटरमा 60, 70, 80 लिटर नपुगेको भन्ने उहाँहरूको भनाइ थियो र उहाँहरूले 35 लिटर मात्रै वर्किङ र श्रिङ्केजको बापत पाउनुहुन्थ्यो भने यो डाटा पुष्टि भयो भने पक्कै पनि भोलिको दिनमा उचित निर्णय लिनुपर्ने चाहिँ हुन्छ। परीक्षणकै आधारमा तथ्याङ्क आइसकेपछि चाहिँ विगतमा चाहिँ विगतदेखि भइरहेको समस्यालाई समाधान गर्नुपर्ने दायित्व सबैको हुन्छ। अब केही न केही त यसमा निर्णय लिनै पर्ने हुन्छ।
युरो 4 स्ट्यान्डर्डको तेल आएपछि झन घाटा बढेको व्यवसायीहरूले बताएका छन् र यो समस्याको अविलम्ब समाधान गर्न माग गरेका छन्।
दर्शकवृन्द, आखिर किन यस्तो भइरहेको छ भन्ने विषयमा नापतौल तथा गुणस्तर विभाग, नेपाल आयल निगम छिटो निष्कर्षमा पुग्न जरुरी छ। सरकारले अहिलेसम्म जुन शैलीमा तेलको व्यापार गर्दै आएको छ, कतै यही प्रणालीमा गम्भीर समस्या त छैन भन्ने अर्को निष्कर्षमा पुग्नुपर्ने बेला भइसकेको छ र गम्भीर रूपले यो विषयलाई लिइयोस्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।